कार्यक्रमको पछिल्लो अङ्कमा हामीले नारायणटार काठमाडौँकी स्थायी बासिन्दा रमा पाण्डेको दुःख प्रसारण गर्यौं। भाग्यले लुटिएकी रमा पाण्डेको सम्पत्ति राम्रो ब्याज दिन्छु भन्दै जबर श्रेष्ठले उहाँको पैसा खाइदिएको रिपोर्ट प्रसारण गर्यौं। चारैतिर सहयोगको याचना गर्दै थाक्नु भएकी पाण्डे हाम्रो कार्यालयमा आइपुग्नु भएको थियो। हामीले उहाँको दुःख हाम्रा दर्शकहरूलाई देखायौं र जबर श्रेष्ठलाई खोज्ने जिम्मा हाम्रा दर्शकहरूलाई नै दियौं। हाम्रा दर्शकहरूले जबर श्रेष्ठको फोटो इन्टरनेटमा भाइरल बनाउनु भयो। अन्ततः दर्शकहरूले कार्यक्रम प्रसारण भएको 15 घण्टाभित्र जबर श्रेष्ठको नम्बर सहित ठेगाना सहित हामीलाई जानकारी पठाउनु भयो। यो रिपोर्ट हेर्नुहोस्।
आकर्षक ब्याजको लोभ देखाई रमा पाण्डे र विमला तिमिल्सिना जस्ता सोझा जनतालाई ठग्ने जबर श्रेष्ठको पत्ता लागेको छ। यसअघिको अङ्कमा हामीले जबर श्रेष्ठले ठगेका रमा पाण्डेको कथा प्रसारण गरेपछि हाम्रा दर्शकहरूले जबरको खोजी थालेका थिए। हामीलाई हाम्रा दर्शक यादव भट्टराईले जबर अमेरिकाको न्युयोर्क स्थित ज्याक्सन हाइटमा रहेको भन्दै उनको नम्बर पनि उपलब्ध गराएका थिए। सिधा कुरा जनतासँग कार्यक्रममा रमा पाण्डेको दुःख प्रसारण गरेपछि हाम्रा दर्शकहरूले जबरको फोटो सेयर गर्दै त्यसलाई इन्टरनेटमा भाइरल बनाएका थिए। जबरको ठेगाना पत्ता लागेपछि हाम्रो टिम जबरबाट ठगिएकाहरूसहित टेकु स्थित अपराध अनुसन्धान महाशाखाका प्रमुख सर्वेन्द्र खनाल कहाँ पुग्यौं। हामीले जबरको ठेगाना प्रहरीलाई दियौं र खोज्न आग्रह पनि गर्यौं।
नेपाली भएको न्युयोर्कमा जहाँ उहाँ बस्नुभएको छ त्यहाँ भएका नेपालीले पत्ता लगाइसके, ऊ यहाँ बस्छ, उसको फोन नम्बर यो, उसको घरको ठेगाना सबै आइसक्यो, सबै आयो भनेर। अनि त्यसपछि हामी सर्वेन्द्र सरलाई यहाँ भन्न आएको कसरी ल्याउने होला भनेर।
खनालले जबरलाई नेपाल ल्याउन सक्दो प्रयास गर्ने प्रतिबद्धता समेत जनाए।
मैले चाहिँ अब यसले कोर्टले नदिकन भर्डिक्ट नभइकन मैले अपराधी नै भन्नु स्थिति हाम्रो पनि रहेन।
टेक्निकली
इन्स्टिट्युसनको कुरा बोल्दैछु मैले। भला उहाँलाई दुःख दिएको मान्छेको हामीले हेर्दाखेरि सरसर्ती तपाईँले जसरी बुझ्नु मैले पनि त्यही बुझ्छु। कानुनी आधार कानुनी उपचारको लागि चाहिँ अब हामीले सक्नेसम्मको हदसम्मको प्रयास, ठगलाई यहाँ कसैलाई छोडेको छैन, कोही ठग बाहिरबाट ल्याएको केही चाहिँ सकेका छौँ।
चाबेलमा चाँदनी गहना इन्टरप्राइजेस सञ्चालन गरी आकर्षक ब्याज दिने प्रलोभनमा पारी जबर श्रेष्ठले रमा पाण्डे जस्ता 32 जना बढीको 1000देखि 11 लाखसम्म गरी करिब 2 करोड ठगी गरी फरार रहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, संचार माध्यम र संचारकर्मीका हैसियतले हामीले हाम्रा दर्शकहरूको सहयोगबाट एउटा भागिरहेका व्यक्तिलाई खोज्यौँ। जबर श्रेष्ठको ठेगाना र नम्बर सबै नेपाल प्रहरीलाई प्रदान गरायौँ। अब बल प्रहरीको कोर्टमा गएको छ, तर हामी फलोअप गरिरहन्छौँ निरन्तर रूपमा। हामीले के पनि भनिरहेका छौँ भने म आफैले जबर श्रेष्ठलाई फोन गरेर उहाँको भोइस मेलमा म्यासेज छोडेको छु। हाम्रो इच्छा यति मात्र हो कि जसरी रमा पाण्डे रुँदै हाम्रो कार्यालय आउनुभयो र उहाँको आँखामा मैले आफ्नै आमालाई देखेँ, त्यसै गरी जबर श्रेष्ठजी तपाईँले पनि ती आमाको आँखामा, ती आमाको आँसुमा तपाईँको आफ्नै आमा देख्नुभयो भने मलाई विश्वास छ तपाईँले आफ्नै आमालाई रोएको देख्न सक्नुहुने छैन। कसै न कसैकी आमा हुनुहुने। हाम्रो कन्सर्न यति मात्र हो, तपाईँले सम्पर्क गरेर उहाँलाई दिनुपर्ने पैसा दिइदिनुहोस्। हाम्रो माध्यमबाट सम्पर्क गर्न पनि सक्नुहुनेछ, तपाईँ आफै सम्पर्क गर्न पनि सक्नुहुनेछ। हामीलाई थाहा छ यसरी टेलिभिजनमा मिडियामा प्रसारण भइरहँदा तपाईँको सामाजिक प्रतिष्ठा, तपाईँको परिवारको प्रतिष्ठामा ठुलो आँच आएको छ। तर हाम्रो उद्देश्य तपाईँलाई आँच पुर्याउनु होइन, हाम्रो उद्देश्य ती बुढी आमाको आँखाबाट आँसु पुछ्नु हो। यो हाम्रो कर्तव्य हो। पत्रकारिताको धर्मले के भन्छ त्यो अलि परै राखौँ, तर मानव धर्मले यही भन्छ कि कसैको पनि आँसु झरेको छ, निर्दोष मानिसको आँसु झरेको छ भने त्यो आँसु पुछ्नुपर्छ। या तपाईँले या हामीले, यो समाजमा रहेका सबै मान्छे जिम्मेवार छन्। बस हामीले चाहेको यति नै हो। म अहिले पनि दर्शकहरूको अगाडि म जबर श्रेष्ठजीलाई फोन गर्ने कोसिस गर्छु। उहाँले उठाउनु भयो भने प्रत्यक्ष टेलिभिजनमा हामी कुराकानी गर्नेछौँ। तपाईँले यो काम गर्नुभयो भने हामी तपाईँको भनाइलाई पनि उत्तिकै सम्मान साथ हाम्रो टेलिभिजनमा प्रसारण गर्नेछौँ। बस खान लाउन समस्या परेकी बुढी आमा जो तपाईँका कारणले पीडित हुनुहुन्छ, कृपया थप नरुवाउनुहोस्। दुःखमा पीडामा पर्नुभएको छ भने सम्पर्क गर्नुहोस्, कुरा गर्नुहोस् र पैसा दिलाइदिनुहोस्। उहाँलाई पनि खाने लाउने बस्ने सुविधा छ। तपाईँका कारणले यसरी दुःख पाउन उहाँले हुँदैन भन्नका लागि हो। म एकपल्ट कोसिस गर्नेछु दर्शकहरूको अगाडि कुराकानी गर्नको निमित्त सम्पर्क भयो भने म कुराकानी गर्नेछु। प्रत्यक्ष कुनै ढाकछोप छैन, तपाईँका लागि पनि अवसर छ।
Subscriber voicemail box is full. Please try later.
Thank you for calling. Goodbye.
तपाईँको भोइस मेल बक्स फुल छ। मैले तपाईँको भोइस मेलमा आफैले फोन गरेर यसबारे बताएको पनि छु। आउनुहोस्, मिलेर यो समाजलाई असल बनाउनको निमित्त मद्दत गरौँ। यति नै भन्न चाहन्छु यस विषयमा।